मलाई गर्दाखेरि उहाँको अन बिहाफमा उहाँको भाइस आउनु भएको छ। हजुरलाई 2 मिनट गरिदिनुहोस् न, एउटा तपाईँको भनिदिनुहोस् न, होइन, 2 मिनट्स है।
Thank you. यस कार्यक्रमका अध्यक्ष महोदय, रसमोर ग्रेटरका प्रेसिडेन्ट रामधन राईज्यू, I want to pay my humble respect to Rushmoor Borough Councillor David Clifton and Mayor of Gorkha Jilla, Nepal, हाम्रो Rajan Rajpant, and to our special guest. Good evening and namaste. आजभन्दा झन्डै 23 वर्ष अगाडि बेलायतको राजधानी लन्डनमा 3rd of December 1997मा हाम्रो बेलायतको महारानी क्विन एलिजाबेथको अगाडि जुन चाहिँ गोर्खाको स्ट्याचु बनाउँदाखेरि म पनि परेड खेल्ने मौका पाएको थिएँ। त्यो चाहिँ हाम्रो बेलायतमा पहिलो स्ट्याचु थियो गोर्खाजको। त्योपछि आज आएर जुन चाहिँ 2020मा हाम्रो यो संसारमा चिनिएको गोर्खाजको 13 जना भिसीहरू मध्ये पहिलो भिसी हवलदार कुलवीर थापाज्यूको जुन चाहिँ स्ट्याचु नेपालीको टाउन अर्लसटमा राखिँदैछ, त्यसको लागि सम्झेर एनआरएन बेलायतको एनआरएनलाई हजुरहरूले बोलाइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फदेखि र एनआरएन बेलायतको तर्फदेखि धेरै धेरै धन्यवाद दिन माग्दछु। अलिकति दुःख लाग्यो आजको प्रोग्राम हेर्दाखेरि, जुन चाहिँ मैले चाहिँ गोर्खाजहरू चाहिँ अलमोस्ट सातवटा अर्गनाइजेसन छ ब्रिटिसमा, बेलायतमा। अब सत्याग्रह, बिजिडब्लुएस, गेसोहरू सबै यो फ्रन्ट सिटमा आज हुनुहुन्छ होला। उहाँहरूले गोर्खाजको लागि धेरै फाइट गर्नुभयो, तर हाम्रो अस्तित्व जोगाउनको लागि आज चाहिँ यो कार्यक्रममा इन्भल्भ नभएको देख्दाखेरि अलिकति दुःख लाग्यो। म एज अ एनआरएन, म अहिले चाहिँ गोर्खाजको डिपार्टमेन्ट एनआरएन थ्रुबाट ल्याएको छु। त्यसले गर्दाखेरि म उहाँहरूको सातवटा अर्गनाइजेसनसँग म एक्सटेन्डेड लाइनमा मिलेर हातेमालो गरेर काम गर्न माग्दछु र यस्तो खालको चाहिँ हाम्रो अस्तित्व जोगाउने कार्यक्रमहरूमा मोर इन्भल्भ भएर सहयोग गर्न माग्छु। म एउटा गोर्खाजको डिपार्टमेन्ट एनआरएन थ्रु लिएको हुँदा मैले मिनिमम अहिलेको प्रेजेन्टेसन हेर्दाखेरि मिनिमम 1000 पाउन्ड मेरो कोअर्डिनेसनमा एनआरएन थ्रुबाट राइज हुनेछ। जति पनि फन्ड राइज त्योभन्दा बढी हुन्छ, त्यो चाहिँ यो ग्रेट कज, यो प्रोग्रामको लागि, प्रोजेक्टको लागि चाहिँ म चाहिँ दिने प्रतिबद्धता गर्न चाहन्छु। कति साहबहरूले भन्नुभयो, अनसर्भिस पर्सनल साहब हुनुहुन्छ हाम्रो चाहिँ पाँचजना कर्नेलमा यङ्गेस्ट कर्नेल देवेन्द्र आले साहब यहीँ हुनुहुन्छ, अनि अनसर्भिस पर्सनल गोर्खा मेजर साहब क्युजलार यहाँ हुनुहुन्छ। मैले ग्रेट वार वुन्डेड हिरोज जुन चाहिँ 25 जना अफगानिस्तानमा इन्जुरी हुनुभयो, त्यसको लागि म डिसेबिलिटिज एड इभिनिङ भन्ने प्रोग्राम चाहिँ 2018को 1st of सेप्टेम्बरमा गरेको थिएँ। त्यो गर्दाखेरि मैले अनसर्भिस पर्सनलहरू युनिटहरूलाई चाहिँ मैले धेरै के भन्छ इन्करेज गरेँ। किन भन्दाखेरि हामीहरूको चाहिँ अस्तित्व जोगाउनको लागि 76, 78 years भयो सेकेन्ड वर्ल्ड वार भएको। अब हामीले जोगाउने भनेको चाहिँ जुन चाहिँ ग्रेट वार वुन्डेड हिरोजहरू, त्यसले गर्दाखेरि मैले चाहिँ उहाँहरूलाई चाहिँ धेरै इन्भल्भ गर्ने कोसिस गरेको थिएँ। अलिकति म फेल भएँ त्यसमा, किन भन्दाखेरि उहाँले अलिकति इन्ट्रेस्ट देखाइदिनु भएन। त्यसले गर्दाखेरि म चाहिँ अनसर्भिस पर्सनल साहबहरू लगायत अहिले यो चाहिँ लन्डन नेपाल न्युजबाट हेर्दै हुनुहुन्छ, जति पनि ब्रुनाईमा रहेको युनिट्स अनि Singapore police, Gorkha police force अनि बेलायतमा रहेको जति पनि युनिटहरूले चाहिँ लिटल एमाउन्टहरू हेल्प गर्नुभयो भने 125,000 उठ्नको लागि चाहिँ कुनै दुविधा छैन। अल्सो ब्रुनाईको चाहिँ जिआरयु छ, गोर्खा रिजर्भ युनिट, उहाँसँग नि एप्रोच गर्नुहोस्, उहाँहरूले नि सहयोग गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि स्पेसली म यो मिडिया थ्रुबाट के भन्न सक्छु भन्दाखेरि जति पनि अहिले गोर्खास राइटको लागि चाहिँ फाइट गर्ने यो सातवटा अर्गनाइजेसन हुन्छ, तपाईँहरूले चाहिँ देखाउने बेला आएको छ।
विशेष यहाँको चाहिँ कोअर्डिनेटर टिम हाम्रो खिम साहब, ग्यारी साहब, हाम्रो ओम थापा काउछाज्यू, शेरबहादुर सुनार हुनुहुन्छ, उहाँहरू मात्र होइन, यो हाम्रो अस्तित्व जोगाउनु भनेको हाम्रो अपकमिङ जेनेरेसनको लागि हो। त्यो कारणले गर्दाखेरि फ्रम एनआरएन थ्रुबाट मैले जे जति गर्न सक्छु, मैले यहीँ बस्दा बस्दै भर्खर पनि सोचेँ, म एउटा चाहिँ जुन चाहिँ म Great War Wounded Heroes, which is अब हाम्रो हरि बुढा मगरजी अब आउने यो समरमा चाहिँ माउन्ट एभरेस्ट चढ्दै हुनुहुन्छ, उहाँको लागि म चाहिँ एउटा अवेरनेस प्रोग्राम, उहाँलाई चाहिँ फन्ड राइजिङ गर्नु जरुरी छैन, उहाँलाई चाहिँ अवेरनेस प्रोग्राम डिसेबलहरूले पनि केही गर्न सक्छ भन्ने त्यस्तो खालको अवेरनेस प्रोग्राम गर्ने प्लान गरेको थिएँ। अनि अहिले बस्दा बस्दै सोच्दाखेरि के भयो भन्दाखेरि यो प्रोजेक्टको लागि त्यस्तो खालको awareness program plus Great War वुन्डेडहरू चाहिँ मिसाएर हाम्रो चाहिँ गोर्खाजको चाहिँ पहिलो भिसी, 13 जनाको पहिलो भिसी हविलदार कुलवीर थापाको स्ट्याचुको लागि चाहिँ त्योबाट फन्ड राइज गर्ने प्लान गरेको छु। म यहीँ बस्दा बस्दै त्यो प्रपोजल लिएर म चाहिँ यहाँको कोअर्डिनेटर गेरी घरे साहब अनि खिम गौचन साहबहरू लगायत ओम थापा काउछा र शेर सुनार दाइसँग आउँछु अनि कसरी जाने भन्ने बारेमा म छलफल गर्छु। यदि यो प्रोजेक्ट सक्सेस भयो भने त्यहाँबाट पनि मोर फन्ड राइज गर्न सकिन्छ भन्ने मलाई लागेको छ। यति भन्दै आज चारवटा टू चारवटा जिरो 02/02/2020बाट चाहिँ भएको यो शुभ कार्यलाई सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.